एउटा उचाइमा पुगेको कलाकारले आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निस्किएर काम गर्न सक्छ। यदि सक्छ भने उसले आफ्नो करियर खुकुरीको धारमाथि राखेको छ। अहिले अभिनेता प्रदीप खड्का त्यही खुकुरीको धारमाथि हिँडिरहेका छन्, जसले उनको करियर सपार्न पनि सक्छ र ध्वस्त पार्न पनि। फिल्म प्रकाशमा उनले बाँचेको चलचित्र उनको कम्फर्ट जोनभन्दा बाहिरको हो। फिल्म प्रेमगीतपछि उनलाई दर्शकले लभ स्टोरी भूमिकामा हेर्दै आए र रुचाए पनि। त्यसैको बलमा उनले आफ्नो स्टारडम तिखारे। उनलाई आँखामा सजाउने दर्शकले सम्भवतः प्रदीपलाई लभर बोयजभन्दा अरू भूमिकामा हेर्न चाहँदैनन्। अनुहारको बनोटले पनि उनलाई रोमान्टिक चलचित्र सुहाउँछ, तर कलाकार बन्ने प्रयासमा उनले करियरलाई अन्जुलीमा राखेर प्रकाशमा काम गरे। यो फिल्ममा पनि दिनेश राउतले लभ स्टोरी बनेका छन्, तर कुनै विदेशी समुद्री किनार वा मुस्ताङको कुनै डाँडामा प्रदीपलाई दुई हात फिजाउन लगाएर हिरोइनसँग रोमान्टिक अवतरणमा प्रस्तुत गरेका छैनन्। गाउँघरमा जसरी साधारण युवा युवतीको प्रेम हुर्किन्छ, निर्देशक राउतले त्यसरी नै टिपेका छन्। फिल्मको जोर मैना बोलको गीतले पनि यो महसुस गराउँछ। फिल्ममा प्रदीप जुम्लाको एक विपन्न परिवारको युवाको भूमिकामा छन्। द्वन्द्वकालमा हराएका पिताको सपना साकार पार्न उनले गाउँको सरकारी विद्यालयमा शिक्षक बन्न गरेको सङ्घर्षको कथामा फिल्म आधारित छ। निर्माण टिमले यसअघि सार्वजनिक गरेको टिजर गीत र पोस्टरमा उनको लुक्स हेर्दा प्रकाशको चलचित्र आफूलाई ढाल्न उनले गरेको मेहनत सजिलै अनुमान गर्न सकिन्छ। शुक्रबार निर्माण टिमले फिल्मभित्रको दुई तस्बिरलाई सार्वजनिक गरेको छ। तस्बिरमा प्रदीप खड्का सुक्खा जमिनमा हलो जोतिरहेका छन्। खुट्टामा चप्पल छैन, सर्ट र ट्राउजर मैलोले कटकटिएको छ। अनुहारमा खुसीका रेखा छैनन्, चिन्ता पीडा अभावमा उनको अनुहारमा छल्किएको छ। यो तस्बिर हेर्दा उनलाई प्रेम गीतको प्रेम भनेर विश्वास गर्न मात्र होइन, ठम्याउन समेत मुस्किल पर्छ। आगामी भदौ 10 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्ममा दिया मास्के, रेणु योगी, प्रकाश घिमिरे, निरज पन्थी, गोविन्दा सुनवार, रामबाबु रेग्मी, टोकेन्द्र लेखक लगायतको अभिनय पनि छ। महेन्द्र अधिकारी निर्मित फिल्ममा विकास सुवेदीको लेखन र राजेश श्रेष्ठको छायाङ्कन छ। प्रसाद जस्तो अब्बल फिल्म दिएका निर्देशक राउतले निर्देशन गरेका कारण प्रकाशप्रति अपेक्षा उच्च छ।